हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत अचानक सर्वोच्च अदालतको यति ठुलो घोषणा, गठबन्धन सरकारमा हलचल, माधव कुमार नेपालको हरिविरोध। रोकिएन लिपुलेखमा भारतको हस्तक्षेप, सरकार काङ्ग्रेस र माओवादीको रहस्यमय भित्री तालमेल। एमालेका जिल्ला नेतृत्वमा 30 वर्ष मुनिका युवा विद्यार्थीको आकर्षक उपस्थित। एकाएक पर्यटन मन्त्री प्रेम आलेको यति ठुलो घोषणा, नारायण हिटीदेखि बालुवाटारसम्म बेच्न खोज्ने यी नेता पक्राउ गर्न निर्देशन। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमालेलाई जित्न सकस, एमालेको नजर माओवादीतिर, समाजवादीको नजर एमालेतिर। अचानक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल, एमालेमा प्रवेश हुनेको ओइरो। र ललित निवास जग्गा प्रकरण भ्रष्टाचार मुद्दामा फागुन 1 गतेदेखि अन्तिम सुनाइ हुने, प्रधान न्यायाधीश विरुद्ध कानुन व्यवसायको आन्दोलन जारी, महाअभियोग लगाउन राजनीतिक दलहरूलाई आह्वान, सर्वोच्च अदालतसँग सूचनाको हक माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। ललित निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाई भ्रष्टाचार गरेको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा फागुन 1 गतेदेखि अन्तिम सुनाइ हुने भएको छ। विशेष अदालत काठमाडौँमा विचाराधीन रहेको भ्रष्टाचार मुद्दा 2 वर्षपछि अन्तिम सुनाइ हुन लागेको हो। 2076 माघ 22 गते ललित निवास जग्गा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री सचिव अख्तियारकै पूर्व प्रमुख आयुक्त मालपोत र भूमि सुधारका अधिकृत र कर्मचारी विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले 110 जनालाई आरोपीका रूपमा 65 जनालाई जग्गा फिर्ताका लागि प्रतिवादी बनाएको थियो। 1.5 वर्ष म्याद तामेली र प्रतिवादीको खोजीमा बिताएको विशेषले फागुन 1 गतेदेखि अन्तिम सुनाइका लागि सरकारी साँची ओकपत्रका लागि पेशी तोकेको छ। विशेष अदालतमा प्रवक्ता दिपेन्द्र अधिकारीका अनुसार यो मुद्दामा धेरै प्रतिवादी भएका कारण म्याद तामेलीको नै लामो समय लिएको हो। उनका अनुसार अब यो मुद्दामा बिना रोकावट सुनाइ हुने जानकारी दिएका छन्। जग्गा कृत्य मुद्दा अनुसन्धानको प्रतिवेदन सरकारी वकिल र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा घुमिरहँदा पहिलो मुद्दा भने फैसलाको क्रममा जाने भएको हो। विशेषले पटक पटक म्याद तामेली गरे पनि उपस्थित नभएका मुख्य बिचौलिया रामकुमार सुवेदी सहित फरार रहेका 37 अभियुक्तहरूको हकमा सार्वजनिक सूचना प्रकाशन गर्दै अन्य अभियुक्तको मुद्दा अघि बढाएको छ। दर्शकवृन्द, त्यसैगरी मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पश्चिम गेट बाहिर रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नेहरूकै कारण मंगलबार राजधानी उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। पृथ्वीनारायण शाहको 300 जन्म जयन्तीको अवसरमा राष्ट्रपति भण्डारीले शालिगमा माल्यार्पण गर्ने कार्यक्रम तय भएकाले पुतली सडक, सिंहदरबार, माइती घर, थापाथली जस्ता प्रमुख सडकखण्ड बिहानैबाट प्रभावित बनेको थियो। मन्त्रीहरूको सहभागितासहित शालिग माल्यार्पण निस्किएकी राष्ट्रपति भण्डारी हिँड्ने सडक स्वतः सुरक्षार्थ शून्य बनाइएको थियो। बिहान 11:30 बजे शालिगमा माल्यार्पण गरेर राष्ट्रपति भण्डारी फर्किएकी थिइन्। त्यसपछि सुरु भयो पृथ्वी जयन्तीको उत्सव। सरकारले नमनाउँदा पनि पृथ्वी जयन्ती मनाउँदै आएको राजावादी पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन दलबल सहित माल्यार्पणमा पुगेका थिए। पृथ्वी जयन्तीको उत्सव थप उत्कर्षित भएको थियो। राष्ट्रपति भण्डारीले माल्यार्पण गरेको एक घण्टा भित्रै मध्याह्न 12:30 बजे पूर्व राजा ज्ञानेन्द्र शाह शालिगमा निकै शानदार तरिकाले पुगेका थिए। गणतन्त्र स्थापनापछि पहिलो पटक पृथ्वी जयन्ती मनाउन सिंहदरबार अगाडि समर्थकहरूबीच गाडीबाट ओर्लिएका ज्ञानेन्द्र शाहको तस्बिरलाई चासोको साथ हेरिएको छ। राजतन्त्रको माग गर्ने समर्थकहरूको भिडभाड माल्यार्पण गरेर पूर्व राजा फर्किए पनि अस्तव्यस्त बनेको ट्राफिक व्यवस्थापन नियमित हुन भने दिउँसो 3 बजेसम्म कुर्नु परेको थियो। सुरक्षा निकायले गृह मन्त्रालयले दिएको रिपोर्ट अनुसार पृथ्वी जयन्ती मनाउन 4000 भन्दा बढी मानिस सिंहदरबार परिसरमा पुगेका थिए। यो उपस्थितिबाट राजतन्त्र पुनर्स्थापना गर्न चाहने अभियन्ता र नेताहरू उत्साहित देखिएका छन्। सरकारको अकर्मण्यताका कारण पृथ्वीनारायण शाहप्रति अनादर गरिएको छ। जुन देशलाई पृथ्वीनारायण शाहले बचाए त्यही देशलाई नै नेपालको प्रधानमन्त्रीले मान्न तयार भएनन्। जनताले त्यसप्रति मन दुखाएका छन्। राप्रपाका नेता मोहन श्रेष्ठ भन्छन्, आजको जनसहभागिताले आगामी दिनमा राजतन्त्रका निम्ति जनता सडकमा आउँछन् भन्ने प्रश्न देखिएको छ। तपाईलाई के लाग्छ, के नेपालमा पुनः राजतन्त्र फर्किएला? दर्शकबिन, त्यसगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम आले चढेको गाडी दुर्घटनाग्रस्त भएको छ। महेन्द्रनगरमा हुन लागेको एक कार्यक्रमका लागि धनगढी विमानस्थलबाट जान लागेका मन्त्री आले चढेको गाडी कैलालीको गेटमा दुर्घटनामा परेको हो। सुप प्रदेश 01001 झ 333 गाडीलाई बा 4 च 1377 नम्बरको गाडीले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारीले पुष्टि गरेका छन्। कैलालीका एसपी विश्व अधिकारीले पुष्टि गरेका हुन्। धनगढी विमानस्थलबाट मेन रोड क्रस गर्दै गरेको अवस्थामा आलेको गाडीलाई सो गाडीले ठक्कर दिएको छ। गाडीलाई ठक्कर दिएर अनियन्त्रित भएको कारणले आलेको गाडीलाई पनि ठक्कर दिएको प्रहरीले बताएको छ। गाडी दुर्घटनामा परेपछि अर्को गाडी प्रयोग गरेर आले महेन्द्रनगरमा गएका छन्। ठक्कर दिने गाडीमा सवार सबै सकुशल रहेको जनाइएको छ। गाडी चालक प्रहरी नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दर्शकबिन, त्यसैगरी आगामी निर्वाचनलाई ध्यान दिँदै एमाले र एमालेबाटै विभाजन भएर बनेको एकीकृत समाजवादीले सङ्गठन विस्तारलाई तीव्रता दिएका छन्। दुवैले आन्तरिक कामसँगै पार्टी प्रवेशलाई अभियानकै रूपमा चलाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अन्य पार्टीका नेता कार्यकर्ता प्रवेश गराएर विभाजनतर्फ पुगेको सङ्गठनात्मक क्षति पूरा गर्ने दाउमा छन्। तिनै तहको चुनावमा एमाले पहिलो शक्ति बन्ने उनको दाबी रहेको छ। सबै जिल्ला र प्रदेशमा पार्टी प्रवेशलाई राजनीतिक जागरणको अभियान बनाउन एमाले सबै कमिटीलाई निर्देशन दिएको छ। अध्यक्ष ओली आफै पनि पार्टी प्रवेश कार्यक्रमका लागि काठमाडौँ बाहिरका जिल्लाहरूमा हिँडिरहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने आगामी चुनावमा एमालेलाई कमजोर बनाउने गरी सङ्गठन विस्तार गर्ने रणनीति लिएका छन्। कम्युनिस्ट पार्टीको पुनर्गठन र रूपान्तरणलाई मुख्य साङ्गठनिक कार्यभार बनाएको एकीकृत समाजवादीले कमिटीहरूको गठन तथा पुनर्गठनको अभियान चलाएको छ। यही अभियानमा उसले एमाले सहित विभिन्न पार्टीका नेता कार्यकर्तालाई प्रवेश गराइरहेको छ। नेकपा एमाले भित्रका असन्तुष्टलाई स्वागत गरेर सङ्गठन विस्तार गर्ने नेपालको लक्ष्य छ भने ओलीले सत्तारूढ दल माओवादी केन्द्रका धेरैभन्दा धेरै विद्रोह गरेर नेता कार्यकर्ता एमालेमा प्रवेश गराउने रणनीति बनाएका छन्। नेपालको नजर एमालेतिर हुँदा ओलीको नजर माओवादीतिर सोझिएको छ। विभाजनबाट भएको क्षति पूरा गर्नुपर्छ भन्नेमा छौँ, एमालेका एक पदाधिकारी नेताले भने यसका लागि मुख्य प्रहार माओवादी केन्द्रमै हुन्छ, किनभने माओवादीलाई पनि सबक सिकाउनु पर्नेछ। एमाले विभाजनमा भूमिका खेलेको भन्दै ओलीले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै पार्टीबाट कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गराउने योजना बनाएका हुन्। यसका लागि पूर्व माओवादीहरूलाई पद दिन उदार हुने उनको नीति छ। केन्द्रदेखि स्थानीय तहसम्मका कमिटीमा पूर्व माओवादीलाई उनले सम्मानजनक पद दिएका छन्। बरु ओलीले तत्कालीन 10 बुँदे सहमति पक्षधरलाई धेरै महत्त्व दिएका छैनन्। दशौं महाधिवेशन उद्घाटनमै ओलीले दसौं हजार पूर्व लडाकु एमाले प्रवेश गर्ने दावी गरेका थिए। महाधिवेशनपछि हजारौं पूर्व लडाकु एमालेमा प्रवेश गर्दैछन् उनको दावी थियो। ओलीले पूर्व माओवादी समूहबाट दशौं महाधिवेशनमा उपाध्यक्ष सहित 3 पदाधिकारी ल्याएका छन्। पूर्व माओवादीका 35 जना नेतालाई केन्द्रीय कमिटीमा पुर्याएका छन्। एमाले उपाध्यक्ष सुभाष नेमाङले प्रवेश गर्नेलाई पार्टीमा स्वागत गरेको बताएका छन्। पार्टीमा प्रवेश गर्नेमा बढी माओवादीबाटै हुनुहुन्छ। उनले भने यो र त्यो पार्टीबाट प्रवेश गराउने भन्ने होइन, पार्टीमा धेरैभन्दा धेरै प्रवेश गराउने भन्ने छ। जिल्ला अधिवेशन सकिएपछि माघ फाउन र चैत महिनालाई पार्टी प्रवेश अभियानका रूपमा मनाउने निर्णय केन्द्रीय समितिबाट भएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताएका छन्। अहिले जिल्ला अधिवेशन चलिरहेको हुँदा यो बीचमा कुन कुन पार्टीबाट नेता कार्यकर्ता ल्याउन सकिन्छ त्यो भने यकिन भएको छैन।